सियारी गाउँपालिका वार्ड नम्बर 6 मिलनचोक स्थित यस सिद्धार्थ माध्यमिक विद्यालयमा आर्थिक सहयोग र केपिएन साथै यस सियारी गाउँपालिकाको समन्वयमा हुन गइरहेको 4 दिनको ज्ञानमूलक तालिम पश्चात 390 घण्टा सिपमूलक तालिमको उद्घाटन सत्रमा हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रमलाई म सेमी फर्मल रूपमा अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको सर्वप्रथम म पहिलो चरणमा उद्घाटन कार्यक्रमलाई सर्वप्रथम म आसन ग्रहण कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। फोटोग्राफर श्री सुनिल गेवालीज्यूलाई पनि अतिथिको आसन ग्रहण
हाते कढाई, सीप बिकास तालिम, बिल्डिङ इलेक्ट्रिसियन। तालिम सुरु मिति 2001 असोज 2077 17 सेप्टेम्बर रूपन्देही। उद्यमशीलता विकास तथा आर्थिक समृद्धिको लागि व्यावसायिक तालिम। धन्यवाद।
विशेष यस सिप तालिम कार्यक्रमका अतिथि
विद्यालय व्यवस्थापनका अध्यक्षज्यू कृष्ण सर, त्यसै गरेर हामीलाई एकदमै सुरुदेखि नै सहयात्रा यात्रीकै रूपमा सँगसँगै प्राविधिक रूपमा सहयोग गर्नुहुने हाम्रा भैरहवा युनिभर्सल कलेज टेक्निकल कलेजका हाम्रो शैलेश सर, त्यसै गरेर हाम्रा मेचीकाली पत्रिकाबाट हाम्रो तुलसीराम सर, त्यसै गरेर फोटोग्राफर हाम्रा बियालो अमुवाबाट आउनुभएका, त्यसै गरेर दिन पनि राम्रो परेको छ उद्घाटन होइन, हामीले उद्घाटन पनि गरिसकेका छौँ गर्दाखेरि। र विशेष गरेर हामी एक चरणको पहिलो चरणको तालिम हामीले सम्पन्न गरिसकेका छौँ। यो खास गरिकन युनेस्को हामीले ब्यानरमा पनि हेरिसकेका छौँ। युनेस्को भन्ने संस्था एउटा छ, आइएनजिओ, आर्थिक सहयोगको पाटोमा युनेस्कोले सहयोग गरेको छ हामीलाई। त्यो चाहिँ हामीले अगाडिको तालिममा पनि यहाँहरूलाई जानकारी हामीले दिएका थियौँ। र त्यसै गरेर हामीलाई सहभागी छनौटदेखि एउटा पहिलो चरणदेखि नै एकदमै सहयोग गर्दै आउनुभएका अभिभावकका रूपमा उपस्थित भइदिएर सल्लाह सुझाव दिनुभएका र सँगसँगै सहयात्री सँगसँगै गरिरहनुभएका सियारी गाउँपालिका र त्यसै गरेर कञ्चनजङ्घाको संयुक्त आयोजनामा अब हामीले यो तालिम सञ्चालन गर्न गइरहेका छौँ। र मुख्य गरेर अब यस्तो अवस्थामा पनि यो तालिम के गरे होला, कसो गरे होला भन्ने अलिकति जिज्ञासा। अब सङ्घर्ष गर्दै आफ्नो एउटा विद्या आर्जन गर्दै सिप आर्जन गर्दै यो स्थितिबाट हामी अलिकति भए नि माथि उठ्छौँ कि अगाडि जान सक्छौँ कि भन्ने उद्देश्यले हामीले चाहिँ के गरेका छौँ त यो तालिम आयोजना पनि गरेका छौँ। र यहाँहरू पनि अब उपस्थित भइदिनु भएको छ, आउनु भएको छ र पुनः सम्पूर्णमा स्वागत गर्दै र विशेष आजको उद्घाटन सत्रमा आफ्नो अमूल्य समय छुट्याएर प्रमुख अतिथिको रूपमा, त्यसै गरी विशिष्ट अतिथिको रूपमा र अतिथिको रूपमा आइदिनु भयो, उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरूले अब 390 घन्टालाई भरिपूर्ण रूपमा भोलिदेखि, आज हाम्रो अलिकति औपचारिक रूपमा एउटा उद्घाटन मात्रै हुन्छ भने भोलिदेखि पूर्ण रूपमा हामी अब समय तालिका मिलाएर सञ्चालन गर्छौँ। पूर्ण रूपमा एकदमै कन्जुसाइ नगरिकन सिप सिक्नुहुनेछ भन्ने पूर्ण आशा राख्दछौँ। र हामी अब यहीँ हुन्छौँ, नजिकै छौँ, सहयात्री सँगसँगै हुन्छौँ होइन, हामी एक दिन दुई दिनमा आइरहन्छौँ बुटोलदेखि भने। म यहीँबाट पनि अनुरोध गर्न चाहन्छु, वडा नम्बर 6 यहीँ नजिकै छ होइन, त्यहाँबाट पनि सरले समयमा यसो खुद्द आएर अनुगमन गरिदिनु हुनेछ। र त्यसै गरेर विद्यालय व्यवस्थापनले पनि म अनुरोध गर्न चाहन्छु, बेला बेलामा आएर अनुगमन गर्ने, हेर्ने, सल्लाह सुझाव दिने गर्नुपर्छ हुनेछ भन्ने आशा राख्दै पुनः सम्पूर्णमा धन्यवाद दिँदै म बिदा हुन्छु। हस्।
धेरै धेरै दोस्रो चरणमा मन्तव्यको क्रमलाई म अगाडि बढाउन गइरहेको छु। मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो मन यस सिप तालिम कार्यक्रमको बारेमा आफ्नो मन्तव्य राखिदिनु हुन यस सिप तालिमका सिप प्रदान गर्ने यस तालिमका प्रशिक्षकलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
सर सुधीर पौडेलज्यू, त्यसै गरी व्यवस्थापन समिति, स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू, पत्रकारज्यू, हाम्रो क्यामेराम्यान साथी तथा उपस्थित सम्पूर्ण सहभागीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दछु। हामीले पहिलो चरणको उद्यमशीलता विकास तालिम सिकिसकेका छौँ र त्यसबाट तीनवटा सिपमूलक तालिम, सहायक प्लम्बर, हाते कढाई र प्राविधिक विषयका तालिम सिक्ने भनेर यहाँसम्म आइपुगेका छौँ र अबको दिनमा 6 घन्टाको दरले 65 दिनसम्म सँगसँगै अगाडि बढ्नेछौँ र त्यो तालिम समयमा अथवा तालिम अवधिमा को समयले तपाईँहरूलाई एकदमै आत्मनिर्भर बनाउनेछ। अगाडि रोजगारीमा जानको लागि अथवा स्वरोजगारीमा जानको लागि अथवा व्यवसाय सञ्चालन गर्नका लागि यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने आशा लिएका छौँ र त्यही आशा अनुरूप नै हामी पनि लागि पर्छौँ, हामी पनि खटिन्छौँ। हामीले आफ्नो तन र मन लगाएर यसमा तपाईँहरूलाई एकदमै योग्य र विज्ञ बनाउन हामी चाहिँ लागि पर्नेछौँ। त्यसै गरी तपाईँहरूले पनि प्रत्येक दिन तालिममा उपस्थित भएर तालिममा सिकाइएका कुराहरूलाई आफ्नो मन लगाएर सिकेर भोलिको दिनमा पक्का नै व्यवसायी बन्नुहुनेछ, पक्का नै स्वरोजगार बन्नुहुनेछ, पक्का नै रोजगारीमा जानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। त्यसै क्रममा यसपछि यो उद्घाटन सत्रपछि एकैछिन बसेर कुन समयमा तालिम सिक्न तपाईँहरूलाई उपयुक्त हुन्छ, बिहानको समय अथवा दिउँसोको समय, दैनिक 6 घन्टा तपाईँले कुन समयमा दिन सक्नुहुन्छ भन्ने विषयमा हामी छलफल पनि गर्नेछौँ र सबैलाई शुभकामना छ।
सियारी शिक्षा शाखा प्रमुख हाम्रो सुधीर सर, आज यस कार्यक्रममा आउनुभएका प्रशिक्षकज्यू र अतिथिज्यू र सम्पूर्ण उपस्थित सहभागी प्रशिक्षार्थी भाइ बहिनीहरू, दिदीबहिनीहरू सबैलाई म यस विद्यालय व्यवस्थापन समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु।
हुन्छ हुन्छ। हजुर।
आज जुन उद्देश्यका लागि आज हामी यहाँ सहभागी भइरहेका छौँ, हामी पनि अतिथिका रूपमा उपस्थित हुन पायौँ, यस संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन उद्देश्यका लागि यो तालिम सञ्चालन गरिरहेको छ र हामी यस उद्देश्य प्राप्तका लागि यसमा सहभागी भएका सम्पूर्ण विद्यार्थी भन्न चाहन्छु। म विद्यार्थीहरूलाई एउटा सानो आग्रह के गर्न चाहन्छु भने यस्ता कार्यक्रमहरू हामी धेरै पहिलेदेखि नै यस्ता कार्यक्रममा सहभागी हुँदै आइरहेका छौँ। वास्तविक यो तालिमको उद्देश्य के र यसले मलाई पार्ने, मेरो जीवनमा पार्ने यसको असर के भन्ने कुरा कृपया यहाँहरूले सम्झिदिनु होला। धेरै यो कस्तो भन्दाखेरि अहिले त्यसै त हामी यो कोभिडले जर्जर पारेको अवस्थामा हामी हातमा सिप नभएका, हामी बेरोजगार जस्ता भएका छौँ। कुनै पनि व्यवसायहरू ठप्प छ, तर पनि यो खालको चाहिँ व्यवसायहरू यदि हातमा सिप हुन्थ्यो भने कतिपय यो प्लम्बिङका कामहरू, यिनीहरू काम, यिनी दैनिक हुने कामहरू पनि बन्द भएका छन्। हामीसँग मेन पावर छैन। वास्तविक हामी विदेशकै लागि जान, एउटा गल्फ कन्ट्रीमा जान खोज्यौँ भने पनि हामी नेपालीहरू बिना कुनै जानकारी त्यहाँ गएर दुःख पाइरहेका पनि छौँ। विदेशै जान चाहँदा पनि हाम्रो आफ्नो सिप केही हुँदैन र त्यहाँ गएर लेबरबाट सुरु गर्दा हुने कठिनाइहरू म स्वयं त्यसको अनुभवी छु। म पनि विदेश बसेको नाताले यहाँहरूले एकदमै आफ्नो जीवन, म यहाँ आएको छु यताकि 65 दिनमा कुनै सोर्स फोर्स लगाएर, त्यसमा मैले जोड्न के चाहेँ भने हामीले तालिम लिइसकेपछि यसको भूमिका के हुनेछ। एउटा मैले आजै एकजना साथीलाई भेटेँ, उहाँ प्राविधिक रूपमा तालिम प्राप्त, यस्तैमा म धेरै पहिला 2063को कुरा हो, म उहाँसित एउटा तालिममा उहाँले गर्दै गरेको तालिमलाई मैले उहाँलाई देखेँ र उहाँले त्यो तालिम लिएपछि त्यो पनि त्यतिखेर सरकारले तालिम दिएको थियो, यस्तै एउटा चाहिँ यो एनजिओ या जेले तालिम दिए पनि त्यो एउटा अहिलेको कन्डिसनमा दिएको, त्यसको भविष्यको लागि दिएको तालिम भन्ने बुझेको थिएँ मैले त्यतिखेर। अनि त्यो साथीले तालिम लिए, तालिम लिइसकेपछि जाँदा उनले घुस नखाई या चाहिँ पैसा नलिई या 500मा उनी 5000 10,000 उनी ठुलो भ्रष्टाचार गर्न थालेछ। प्राप्त त्यसको उद्देश्य भ्रष्टाचार गर्नु त थिएन नि, उहाँले समाजलाई सहयोग र आफ्नो चाहिएको पारिश्रमिकभन्दा धेरै आश गर्नु त हुन्थेन। र उहाँले फेरि साँझ अब भ्रष्टाचार गरेको पैसा त त्यसै त जान अलिकति भ्याउनु नि पर्यो। त्यहाँबाट उहाँले के भन्नु, यो सरकार यति भ्रष्टाचारी छ, उहाँले भन्नुहुन्छ फेरि त्यो साथीले मैले त्यो शब्द सुने, हिजो त्यो 63 सालमा उहाँले तालिम लिनु, त्यही तालिम कहाँ जागिर खानु, आज उहाँ नेपाल सरकारको जागिरी हुनुहुन्छ र आज उहाँले के भन्नुहुन्छ भने उहाँले भ्रष्टाचार गर्नुभएको छ, तर उहाँले यो सरकारै भ्रष्टाचारी छ भन्न खोजे। यहाँलाई मैले जोड्न खोजेँ भने तपाईँ हामी प्लम्बिङ गर्दैछौँ भने त्यसको वास्तविक त्यो प्लम्बिङ के का लागि गरिएछ त? त्यो घरवालाले त्यो समस्या जुन छ त्यो समाधानका लागि, सही निकासका लागि, आफ्नो समस्या हलका लागि तपाईँ हामीसित कन्सल्ट गरेर त्यो सम्बन्धी प्रविधि जानेकासित गर्ने हो नि त। त्यसो भए त्यसमा इमान्दारिता, नैतिकता हामी नेपालीमा त्यो कम भएको मैले धेरै क्षेत्रमा देख्छु। यहाँहरूले यो शिक्षा गरेपछि निकै मेहनतले भित्रैदेखि आफ्नो पेसाको सही मूल्य त राख्नु स्वाभाविक हो, त्यसो राख्नु, त्यसभन्दा एक्स्ट्रा मूल्यलाई पनि अपेक्षा नगरिकन समाजलाई एउटा सही ट्र्याकमा हिँडाल्न यहाँहरूको ठुलो भूमिका हुनेछ। यहाँहरू प्राविधिक, दक्ष प्राविधिक भइसकेपछि यहाँहरूलाई देखेर अरूले पनि त्यो खालको अनुसरण गर्नेछ र यहाँको भविष्य अझै उज्जवल बन्दै जाओस् र यस कार्यक्रमहरूले यहाँहरूको जीवनमा खुसियाली छाओस् भन्ने शुभकामना दिँदै यहाँको 65 दिनको बसाइमा हामीबाट पनि अरू केही सक्ने सहयोग हामी पनि यहाँहरूलाई दिनेछौँ। यति भन्दै यहाँहरूको पूर्ण यो तालिमको आशा गर्दै मेरो आफ्ना भनाइ यति टुङ्ग्याउँछु। धन्यवाद।
विशेष गरेर तपाईँहरूले केही गरेर आफ्नो जीवनलाई उज्जवल भविष्य बनाउनुहोला भन्ने मेरो पनि शुभकामना। साथै आसन ग्रहणकै क्रममा मन्तव्यकै क्रममा शिक्षा शाखाका प्रमुख श्री सुधीर पौडेल सरलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथिको अध्यक्षता ग्रहण गरिरहनुभएका वार्ड नम्बर 6 का वडा अध्यक्ष एवं मित्र शेरबहादुर सर, सिद्धार्थ माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रशिक्षकज्यू, हाम्रो यो तीन विषयमा तालिममा सहभागी हुन आउनुभएका सहभागी मित्र साथीहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट र शिक्षाको तर्फबाट शिक्षाको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र यहाँहरूलाई सिकाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन, तर कुनै पनि कार्यक्रमको सफलता र असफलताको हात तपाईँहरूमै छ। एउटा भनाइ छ कि तिम्रो जिन्दगीको टिचर, तपाईँको जिन्दगीको टिचर तपाईँ नै हो, तपाईँ नै हो, तपाईँको जिन्दगी त्यतै हिँड्छ जता तपाईँ हुनुहुन्छ भन्ने भनाइ छ। त्यसै तपाईँ कसो गरेर तालिममा कसरी हिँड्नुहुन्छ त, त्यो त्यसैमा भर पर्छ। अब यहाँहरूले त्यो तालिममा लागेर खटेर मिहिनेत गरेर सिक्नुभयो भने हजुरहरू प्राविधिक जनशक्ति हो। होइन, यो तालिमको लागि तालिम हो भनेर सामान्य हिसाबले बुझ्नुभयो र सामान्य लिनुभयो र तपाईँहरू आफ्नो अरू क्रियाकलापमै सरिक हुनुभयो, यसमा सरिक हुनुभएन भने तपाईँलाई सफलता हासिल लाग्दैन, यो लगानी व्यर्थ भयो। त्यसैले मैले भन्ने गर्छु, हारिन्छ भन्ने डरले प्रयास गर्न नछाड, होइन, जसले प्रयास गर्छ उसले सफल गर्छ। त्यसरी कोसिस गर्नेहरू, पटक पटक कोसिस गर्नेहरू नै अन्तिममा गएर सफलता हासिल हुन्छ। हेर्नुहोस्, हारिन्छ भने सिकिन्न भन्ने डरले त्यसमा भाग्ने होइन, पटक पटक कोसिस गर्नुहोस्। तपाईँले हेर्नुभयो सानो माकुरो हेर्नुभयो भने एकचोटि लड्छ, दुईचोटि लड्छ, तिनचोटि लड्दा लड्दा अन्तिममा माथि पुग्छ कि। त्यस कारण हजुरहरू एकदम प्रयास गर्नुहोस्, प्रयास गर्नुभयो भने, कोसिस गर्नुभयो भने निश्चित रूपमा यहाँहरू सफल हुनुहुनेछ। म यहाँहरूलाई सफलताका शुभकामना समेत व्यक्त गर्न चाहन्छु। काम गर्नको लागि तपाईँहरूलाई कतिखेर गर्ने, कतिखेर सिक्ने भन्ने यो कुनै छैन, ब्यारियर छैन। कहिले पनि अनुकूल हुन्न। हेर्नुहोस्, तपाईँहरू सोध्नु आफूलाई घरमा अनुकूल भएन, कतै ठाउँमा अनुकूल भएन, समय कहिले अनुकूल हुन्न, त्यो अनुकूल त आफैले मिलाउने हो। त्यस कारण अनुकूल मिलाएर चाहिँ तपाईँहरूले काम गर्नुहोस्। मेरो शुभकामना छ, तपाईँहरूको साथमा म रहनेछु। अब मैले धेरै भन्नुपर्ने कुराहरू, सिकाउनु पर्ने कुराहरू केही छैन। र अन्त्यमा म के भन्छु भने शिक्षाको मान्छे भयो भने शिक्षाको मात्रै बखान गर्ने क्या, शिक्षाले मात्र होइन मान्छे, इच्छाले पनि महान भएका छन्। हेर्नुहोस्, शिक्षित भएर मात्रै इच्छाले पनि महान भएका छन्। तपाईँहरूको यो तालिममा तपाईँहरूको इच्छा राख्नुभयो, इच्छा जाहेर भयो भने निश्चित रूपमा एउटा प्राविधिक हुनुहुन्छ, सफल प्लम्बर बन्नुहुनेछ। अब हाम्रो गाउँठाउँमा चाहिँ हात्ती कडाई हाम्रो गाउँघरभरि फिजिने छ, यहाँको व्यवसाय फिजिने छ। र तपाईँहरू घर घरमा गएर चाहिँ एकदम सुरक्षित हिसाबले बिल्डिङ इलेक्ट्रिसिटीका कामहरू गर्नुहुनेछ भन्ने शुभकामना राख्दै जुन कार्यक्रममा बोलाउनु भयो, माया गर्नुभयो, आयोजक साथीहरूलाई सबैलाई धन्यवाद दिँदै अन्त्यमा तपाईँहरू एकदम ढुक्क साथ क्या, ढुक्कले चाहिँ सरहरूसँग पनि बुझ्नुहोस् क्या। मैले तपाईँलाई भनिसकेँ, सरहरू त एउटा माध्यम हो, तपाईँको यहाँ तालिमको उहाँ त माध्यम मिडिएटरै हो, सिक्ने त तपाईँ नै हो क्या। आखिरी ढुक्कले नबुझेका कुराहरू सोध्ने पनि गर्नुहोस्, सोध्ने मात्रै होइन कि आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोस्। मैले साथी यो बुझेन के भयो होइन जानिनँ, त्यो सेयर पनि गर्नुहोस्। गर्नुभयो भने मलाई लाग्छ सबैलाई तालिममा सफलता हासिल हुनेछ भन्दै शुभकामनाका भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्दै अगाडि बढाउँदै यस कार्यक्रमको समापन गरिदिनु हुनका लागि यस सीप तालिम कार्यक्रमको प्रमुख अतिथि यस गाउँपालिकाका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री शेरबहादुर गुरुङ सरलाई आफ्नो मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध।
आत्मनिर्भर हुनेछौँ र देश र आफ्नो पारिवारिक उन्नतिको लागि केही न केही टेवा पुग्नेछ भन्ने यो कोभिड-19ले देखाएको छ। अहिले हेरौँ विश्वको यो कोभिड-19 को परिवेशमा हाम्रो नेपाल पनि अछुतो रहेको छैन, तर पनि विश्वको अन्य देशहरू र नेपालको यो परिवेश, हाम्रो देश कृषि प्रधान देश हो। यहाँ लगभग लगभग 60-65% चाहिँ खाना पुग्ने किसानहरू हुनुहुन्छ। अहिले हाम्रै वडा सियारी गाउँपालिका वार्ड नम्बर 6 र सिङ्गो सियारी गाउँपालिकाको परिवेश हेर्ने हो भने हामीले राहत बाँड्न त बाँड्यौँ, तर पनि जनतालाई अलिकति राहत पुगोस् भनेर मात्रै हामीले राहत बाँडेको, तर भोको नाङ्गो भयो भनेर अहिलेसम्म हाम्रो सियारी गाउँपालिकामा कुनै जनताहरू आउनुभएको छैन। हामी उहाँहरूले उत्पादन गरेका चिजहरू वर्षमा 6 महिना खाना पुगेन पनि देशलाई केही टेवा पुगेछ। र अहिलेको परिवेशमा हाम्रो सियारी गाउँपालिका यसमा चाहिँ नि अब आत्मनिर्भर बन्नुपर्छ भन्ने जोस जागरका साथ अगाडि बढेको छ यो स्थानीय सरकार। मेरो पहिला त योमा एकदम ध्यान दिएर यो सिकाइ सिक्नु पर्यो, ताकि यस्तो नहोस् कि अलि 1-2 घन्टा चाहिँ काम गरे जस्तो सिके जस्तो गर्ने, प्रमाणपत्र पाइहाल्छ, कतै चाहिँ नि यसो पेस गरेर मैले कतै चाहिँ नि पसल या जागिर खाम्ला भन्ने उद्देश्य होइन। यस्तोमा नलाग्नुहोस्। तपाईँहरू यो 3वटा क्याटेगोरीको चाहिँ नि तालिम राम्रोसित लिनुहोस्। तपाईँहरूले लिनुभएको तालिमलाई व्यवस्थित गर्ने, त्यसलाई अगाडि ऊर्जावान बनाउने स्थानीय सरकारको, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार लागिसकेको छ भने म स्थानीय सरकारको एउटा सरकारको म चाहिँ सहभागी एउटा वडा अध्यक्षको हैसियतले तपाईँहरूले जुन उद्देश्यको साथ तालिमहरू गर्नुहुन्छ त्यसलाई चाहिँ नि त्यो दिशालाई चाहिँ नि अलिकति भए पनि साकार पार्नको लागि स्थानीय सरकार अगाडि बढ्नेछ। त्यो काममा स्थानीय सरकार कहिले नि पछि पर्दैन भन्ने सहभागी भाइ बहिनीलाई म जानकारी गराउँछु। हामी स्थानीय सरकारमा गत पहिलो वर्ष हामीले यो सामाजिक यही कार्यक्रमहरूको लागि भनेर वडा वडालाई 10 लाख 15 लाख 10 लाख 15 लाख बाँड्यौँ। त्यसपछि कोही मुस्लिमको तालिम भनेर 50,000, कोही आदिवासी जनजातिको लागि 1 लाख र अन्य महिलाहरूलाई भनेर 1 लाख, यस्तै गर्दाखेरि हाम्रो गाउँपालिकाको पैसा लगभग लगभग केही नभनेको लगभग 1 करोड रुपियाँ चाहिँ नि हामीले आजको एक दिन तालिम आदिवासी जनजातिको भन्ने तालिम गराउने, प्रशिक्षक लिएर आउने, उहाँलाई 5-7 हजार दिने, सहभागी मित्रहरूलाई चाहिँ नि 500 दिनको 500 को दरले दिने र त्यो बजेटहरू सबै कागजीमा चाहिने यो चाहिँ तालिमहरू भनेर चाहिँ नि त्यसरी खर्च भयो। पहिलो वर्ष हाम्रो अनुभव। हामी पहिला गाविसमा हुँदाखेरि नि म गाविसको पार्टीको प्रतिनिधि भएर जाँदाखेरि नि गाविसमा नि यस्तै तालिमहरू पैसा छुट्याइन्थ्यो। एक दिनको तालिम गर्ने प्रशिक्षक र कार्यक्रम आयोजकहरू र सहभागीहरूले खतरा खुत्रो बिलसिल बनाए, त्यसपछि त्यो सुहा हुने। र पहिलो वर्ष हामी निर्वाचित भएपछि हामीले पनि त्यो पहिला गाविसमा हुने काम त्यसरी नै गऱ्यौँ। र दोस्रो वर्ष चाहिँ नि मैले सबभन्दा पहिला मैले कार्यपालिकाको बैठकमा अब यसरी चाहिँ यो रकम विनियोजित गरेर वडा वडामा पठाउनुहुन्न। यो रकम चाहिँ नि एकमुष्ट राखेर गाउँपालिकालाई आवश्यक र जनशक्ति कहाँबाट उत्पादन गर्न सकिन्छ र कुन तालिम दिएर यस सिहारी गाउँपालिकाका जनताहरूलाई अलिकति आत्मनिर्भर बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले पहिलो वर्ष त्यो भएपछि दोस्रो वर्ष हामीले पैसा एकमुष्ट कुनै वडालाई नै दिएनौँ र हामीले गाउँपालिकाद्वारा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्न लाग्यौँ। त्यही फलस्वरूप कढाई तालिम, ब्युटिसियन तालिमहरू दिएर हामीले लगभग 80-86 हजार जतिको हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ। हाम्रो सोच थियो, तर पछि हामीले त्यो सिचुएसन अलिकति नमिलेर हामीले लगभग 15-16वटा चाहिँ टेम्पो वितरण गऱ्यौँ 50% अनुदानमा। उहाँहरूले त्यो 50% अनुदानमा 15 अझ कम हो उहाँहरूलाई हामीले टेम्पो वितरण गऱ्यौँ। उहाँहरूले अहिले रोजीरोटी गरेर आफ्नो घर चलाइरहनु भएको छ। र त्यसको दोस्रोमा अहिले गएको यो कोभिड-19मा हामीले हाम्रो गाउँपालिकाले छुट्याएको 80 लाखमध्ये हामीले त्यो कार्यक्रमहरू केही गरेका थिएनौँ। हामीले कसरी अब चाहिँ फेरि गत वर्षको कार्यक्रमहरूलाई निरन्तर दिने भनेर हामी छलफलमा थियौँ। छलफलमा हाम्रो मोटामोटी भइसकेको थियो कि यो आइसक्रिमहरू बनाउने सिप सिकाउने र उहाँहरूलाई त्यही आइसक्रिमको बक्सहरू, त्यो ठेला गाडी हुन्छ कि त्यो साइकलिङ हुन्छ, उहाँलाई त्यसरी चाहिँ अब यो आइसक्रिम र यो चाहिँ फुल्की चटपटे बेच्नेहरूलाई चाहिँ राम्रो व्यवस्थित सिहारी गाउँपालिका भनेको एउटा बोर्ड लेखेर राम्रो सफाको चाहिँ ठेला, अलि भिआइपी ठेला, कुकिङ गर्ने पुरा सामानहरू ग्यास चुलोबाट लिएर एकजनालाई एउटा वडामा केही नभएको 6वटा 5वटा पर्ने गरी परिस्थिति आएपछि कार्यपालिकामा बैठक बसेर हामीले यो चाहिँ हाम्रो कोष बनाउनु पर्ने, कोष बनाउने यही पैसा नै खर्च गरौँ भनेर हामीले त्यो 80 लाख जति कोभिड-19को फन्डमा अब त हामी यो कोभिड-19 अबको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष नै जान सक्छ। हामीले त्यसलाई चाहिँ अब योलाई अब हामीले शीर्षकमूलक चाहिँ अब कार्यक्रम कसरी जाने र त्यो कार्यक्रमहरूलाई चाहिँ कोभिड-19 प्रभावित क्षेत्रमा कसरी सेवा प्रदान गर्ने भन्ने हाम्रो उद्देश्यहरू हामीले यसरी चाहिँ शीर्षक बनाइसकेका छौँ। मेरो भनेको मतलब के भनेपछि अब आउने अहिले पनि नेपाल सरकार र स्थानीय सरकार, प्रदेश सरकार अहिले बल्ल जुर्मुराएको छ कि देशका जनताहरूलाई आवश्यक पर्ने चिज के रहेछ त भन्ने कुरा बल्ल आवश्यक। अहिले बल्ल सरकार, जनता हामी सबले बुझ्न लागेछौँ कि अब हामी आत्मनिर्भर। अहिले केन्द्र सरकारको कार्यक्रम सबै ग्रास लेभलमा छ, प्रदेश सरकारको सबै ग्रास लेभलमा छ। हामी लागि परेका छौँ। हामीलाई चाहिँ नि यो नेपाल ब्याङ्क लिमिटेडले जम्मा 4%मा हामी सुलभ कर्जा दिन्छौँ भनेर उहाँले प्रस्ताव यो एकाउन्टेन्टको अधिकृतलाई चाहिँ नि जिम्मा दिएछौँ कि तपाईँले कुन ब्याङ्कमा हामी जवानी बसेर, हामी स्थानीय सरकार जवानी बसेर चाहिँ नि लोन उपलब्ध गराउन सकिन्छ भन्ने हाम्रो यहाँ सहभागी सहकार्य र स्थानीय सरकारले तपाईँहरूले चाहिँ कुनै उद्यमशीलता यो सिकेर कहीँ केही व्यवसाय गर्छु भन्दाखेरि नि हामी स्थानीय सरकारले तपाईँले चाहिने जस्तो 5, 10, 2, 3 लाख रुपियाँ चाहिँ 4% ब्याजमा उपलब्ध गराइदिन सकियो भने पनि तपाईँहरूको चाहिँ यो व्यवसायलाई राम्रो टेवा पुग्ने थियो र व्यवसाय चल्न सक्ने थियो। अहिले हामी नै चाहिँ ब्याङ्किङ कारोबार गर्छौँ, कतै 12%, कतै 14%, कतै 16% हामीले ब्याज तिरिरहेका छौँ प्रत्येक महिना कारोबार गर्ने मान्छेले। त्यो 4% ब्याजमा चाहिँ तपाईँहरूलाई यही तालिम सिकेर चाहिँ केही गर्छु भने पनि हामी स्थानीय सरकारले तपाईँहरूलाई सिफारिस गरेमा त्यो दियो भने त तपाईँहरूको कुनै व्यवसाय फस्टाउन सक्छ। र स्थानीय सरकारले नि हामी पनि हेर्दैछौँ तपाईँहरूलाई अहिले तपाईँहरू यति सहभागी हुनुहुन्छ, यही तालिम मात्रै छ भनेर भन्न मिलेन। गाउँपालिका भरिमा चाहिँ वर्षभरिको कतिवटा तालिम छ र तालिम हुने हो र त्यो तालिममा कतिजना हाम्रो चाहिँ नि सहभागी हुनुभएको छ, उहाँलाई कसरी चाहिँ नि आत्मनिर्भर बनाउनको लागि कसरी अगाडि बढाउने हो भन्ने उद्देश्य त हाम्रो छँदैछ। तर पनि यो सिप सिकेर भोलि बिहान चाहिँ मैले गर्न सक्छु भन्ने आँटका साथ यो सिप सिक्नुहोस्। पहिला यो सिप सिकेर तपाईँले त्यो यो के भन्छ अगाडि नै लिनुभएको तालिम गुरुङ समाज भवनमा होइन? हो, त्यो तालिममा म आउन पाइनँ, मलाई नै निम्तो थियो। दुई दिन अब पहिलो सेसन र लास्ट सेसनमा नि खबर थियो। म त्यो बेलामा दुईवटा कार्यक्रम व्यस्त थिएँ र अरू उपाध्यक्षजी आउनुभयो। ऊर्जाका साथ यो तालिम लिनुहोस् र त्यो तालिम लिइसकेपछि म केही न केही कोअर्डिनेटर्सहरूलाई पनि यस गाउँपालिकामा यो कार्यक्रम ल्याइदिनुको धन्यवाद। र हाम्रो र यसरी चाहिँ नि यो तालिमहरू अहिले यो देखिएको छ। अब चाहिँ यो इलेक्ट्रिसियनको यस्तो कार्यक्रमहरू तपाईँहरूले पहिला अन्त जाँदाखेरि पहिला पहिला पैसा दिएर सिक्नु पर्थ्यो, अहिले यहीँ आफ्नो घर दैलोमा मिठो नमिठो खाएर पनि म सिक्छु। तपाईँ हामी यो कार्यक्रम सिद्धिएला 65-66 दिनपछि फेरि स्थानीय सरकार र तपाईँ सहभागीहरूसित फेरि हामी केही न केही छलफल गरेर भविष्यको लागि केही न केही स्थानीय सरकारले नै केही गर्छ भन्ने बाचाका साथ यहाँबाट बिदा हुँदै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद। नमस्कार।